एउटा ऊ नै हो होइन, हाम्रो लाइभ स्टक अन्तर्गत चाहिँ एउटा चाहिँ अब व्यवसायको रूपमा चाहिँ पालिँदै आएको जनावर नै हो होइन। जुन चाहिँ अब भनौँ न विभिन्न खालको देशमा चाहिँ खरायोलाई विशेष महत्त्वको साथ लिइन्छ होइन। तर अब नेपाल जस्तो देशमा चाहिँ खरायो भनेको चाहिँ अब सानतिनो व्यवसायको रूपमा अथवा थोरै थोरै पालेर चाहिँ मान्छेले आफ्नो घरलाई चाहिँ होइन जनावरलाई चाहिँ पाल्तु जनावर भनौँ डोमेस्टिक एनिमल अथवा टेम एनिमल जस्तो रूपमा चाहिँ लिँदै आएको चाहिँ जनावर हो। तर यसको चाहिँ व्यावसायिक पाटो पनि रहेको छ र यो बिस्तारै बिस्तारै हाम्रो जस्तो देशमा चाहिँ फस्टाउँदै आएको छ। मैले चाहिँ देखेको होइन, तल्लो तराईदेखि लिएर माथिल्लो जुम्लाको हाइटसम्म पनि पालेको मैले देखाएको छु। जुम्लाको माथि लेकसम्म पनि पालिरहेको अवस्था छ है। अब त्यही भएर यो चाहिँ हुन्छ, जहाँ पनि हुन्छ। विशेषतः खरायोको अब हेर्नुहोस् दुई तिनवटा जात छ होइन। दुई तिनवटा जातमा चाहिँ एउटा मासुको लागि पालिने जात होइन, अर्को चाहिँ ऊनको लागि पालिने जात। हामीसित भएको जात चाहिँ हाइल्यान्ड क्यालिफोर्निया, सोभियत चिन्चिला र अर्को चाहिँ अङ्गोरा, तिनवटा जात हो।
हुन्छ हुन्छ हुन्छ।
तिनवटा जात चाहिँ व्यावसायिक हिसाबले भन्दाखेरि चाहिँ जुन अङ्गोरा भनिन्छ, अङ्गोरा भनेको विशेषतः ऊनको लागि चाहिँ प्रख्यात जात हो होइन। त्यसैले ऊनको व्यवसाय अङ्गोरा खरायोबाट चाहिँ हामीले गर्न सकिन्छ। त्यसै गरी यो चिन्चिला र क्यालिफोर्निया भनेको विशेषतः यो मासुको लागि चाहिँ पालिने जात हो। सँगसँगै चाहिँ यिनको चाहिँ पेल्ट जुन छाला छ, छालाको पनि विशेष महत्त्व रहेको छ। त्यही भएर खरायोको चाहिँ अब मासु, ऊन, पेल्ट र सँगसँगै चाहिँ मलको पनि व्यवसाय गर्न सकिन्छ। यसमा मलमा चाहिँ अलिकति नाइट्रोजनको एमोनियाको मात्रा बढी हुन्छ होइन, त्यही भएर चाहिँ अर्ग्यानिक मल हुन्छ। त्यही भएर चाहिँ यो मलको चाहिँ विशेष यसको चाहिँ आकर्षण रहेको छ।
मैले पनि खरायो पाल्छु भनेर भने भनेदेखि के के चाहिँ ध्यान दिनु पऱ्यो मैले?
यो तिन चारवटा कुरा हेर्नुहोस् ध्यान दिनुपर्छ लाइभ स्टकको। पिलर्स अफ लाइभ स्टक भनेको अब सबभन्दा पहिला अब हाउसिङ म्यानेजमेन्ट होइन, खोरकोट कसरी बनाउने, त्यसै गरी दाना पानीको व्यवस्थापन, अनि त्यसै गरी चाहिँ अर्को भनेको तपाईँको यो प्रजनन व्यवस्थापन होइन, अनि त्यसै गरी अर्को चाहिँ यो हेल्थ केयर म्यानेजमेन्ट, सँगसँगै चाहिँ जोडिने भनेको मार्केटिङ। अब हाउसिङ भनेको हेर्नुहोस् खरायो जसरी पनि पाल्न सकिन्छ। कमर्सियल पाल्दाखेरि चाहिँ हामीले यहाँ हेर्नुहोस् अब 2-3 फिट लम्बाइ र 2-3 फिट चौडाइ भएको खोर र 2-3 फिट हाइट भएको खोर, यसरी चाहिँ हामीले केजमा चाहिँ पाल्यौँ भने होइन व्यावसायिक रूपमा चाहिँ एउटा चाहिँ खरायो चाहिँ हामीले पाल्न सक्छौँ। यद्यपि अरू सिस्टमहरू पनि छ होइन, हामीले चाहिँ साधारण सामान्य खोर बनाएर पनि पाल्न सक्छौँ, तर सेफ अलिकति खरायोलाई कम्फोर्ट हुने हिसाबले र खरायोबाट चाहिँ राम्रो उत्पादन हुने हिसाबले चाहिँ हामीले यो विशेष किसिमको चाहिँ खोरहरू बनाएर पाल्दाखेरि राम्रो हुन्छ। जसमा चाहिँ यहाँ हाम्रो फोटोमा पनि छ दानाको ढुँड सानसानो, त्यसै गरी पानी खाने भाँडो, त्यसै गरी यो खास गरी विशेषतः अब बियाउने अथवा बच्चा पाउने चाहिँ खरायोले बच्चा हुर्काइरहेको खरायोमा चाहिँ नेस्टको सानसानो काठ, नेस्टको व्यवस्थापन लगायतका चिजहरू चाहिँ हामीले व्यवस्थापन गर्नुपर्छ। के कुरा विचार पुर्याउनुपर्छ भने सामान्य अब प्रिडेसन भनौँ न, साँप किरा मुसा आएर पनि कहिलेकाहीँ खरायोलाई चाहिँ नकारात्मक असर पार्न सक्छ, खरायो खाइदिन्छ अथवा विभिन्न खालको रोगहरू लगाइदिन्छ, त्यसबाट चाहिँ हामीले जोगाउनु पर्ने हुन्छ। त्यसै गरी यो सँगसँगै चाहिँ अब अलिकति इन्क्लिमेन्ट वेदर कन्डिसन अनि कम्फोर्ट होइन, अलिकति नराम्रो खालको भनौँ न चिसो तातोबाट जोगाउने त्यस्ता चिजहरूबाट चाहिँ जोगिनलाई चाहिँ हामीले जसरी हामी घरमा बस्दाखेरि हामीलाई आराम हुन्छ, त्यसै गरी खरायोलाई पनि उसको घर चाहिँ बनाइदियो भने उसलाई पनि आराम हुन्छ। अब यो खरायोको राम्रोसित उत्पादन लिने हो भने त हामीले वर्षमा 6 देखि 7 चोटि हार्भेस्ट गर्न सक्छौँ, किनभने बियाउने अवधि भनेको करिब 30 दिन जस्तो हो, 30देखि 28देखि 32 दिनको बिचमा हो, 30 दिनमा हो होइन, र वर्षभरि पाइरहन्छ यसलाई। त्यही भएर प्रोलिफिक एनिमल र अर्को चाहिँ ल्याबोरेटरी एनिमलको रूपमा पनि प्रयोग गर्दै आइरहेको अवस्था छ। त्यही भएर यसको चाहिँ हामीले राम्रोसित व्यवस्थापन गरिदियौँ भने चाहिँ होइन कुनै विशेष किसिमको चाहिँ अब कन्डिसन चाहिँदैन। अनि यद्यपि धेरै चिसो र धेरै तातोबाट चाहिँ हामीले जोगाउनु नै पर्ने अवस्था हुन्छ, तर त्यस्तो खासै एकदम उत्कृष्ट किसिमको चाहिँ व्यवस्थापन गर्नुपर्ने अवस्था चाहिँ मैले देखाएको छैन। हाम्रो देशको चाहिँ कन्डिसन सुइटेबल नै छ।
अहिले तपाईँले तिन थरीको चाहिँ तिनवटा जात छ भनेर भन्नुभयो होइन, तिनीहरूमा प्रजननमा के छ, सबैमा एउटै खाले छ कि अलिक फरक फरक?
उस्तै उस्तै हो हजुरको प्रजनन भनेको उस्तै हो, ठ्याक्कै 30देखि 28देखि 32 दिन, सरदर 30 दिन जस्तोमा चाहिँ ब्याउँछ होइन। त्यही भएर त्यसमा चाहिँ खासै कुनै अन्तर छैन होइन। आफ्नै किसिमको विशेषता हुन्छ। अब ऊन दिने जातले चाहिँ अब भनौँ न उनकै लागि चाहिँ पाल्ने, अब उनकै लागि चाहिँ उसले जन्माएको बच्चा चाहिँ अब अङ्गोरा नै हुने भयो। त्यसै गरी चिन्चिला र क्यालिफोर्नियाले चाहिँ जन्माएको बच्चा अब विशेष गरी मासुकै लागि हुने भयो। त्यही भएर चाहिँ आफ्नै किसिमको चाहिँ यिनीहरूको चाहिँ भनौँ न आफ्नै किसिमको विशेषता रहेको छ।
अनि मासुको प्रयोजनको लागि चाहिँ कति पाल्नुपर्ने रहेछ, कति पाल्दाखेरि कतिसम्मको वेट चाहिँ?
4देखि 5 महिनामा पाल्नुभयो भने तपाईँको 2देखि 2.5 किलो जति वेट हुन्छ, म्याक्सिमम् 3 केजी जस्तो हुन्छ। र ड्रेसिङ पर्सेन्ट पर्सेन्टेज पनि यसको राम्रो रहेको छ होइन। त्यही भएर चाहिँ यो मासुको लागि उपयुक्त छ। सँगसँगै मासुको लागि भन्नुहुन्छ भने यो चाहिँ व्हाइट मिटको लागि चाहिँ अलि राम्रो छ। व्हाइट मिट भनेको सेतो मासु, सेतो मासु भनेको विभिन्न खालका चाहिँ भनौँ न रोग भइसकेका मान्छेहरू, अब जस्तै अब रातो मासु खान नहुने मान्छेहरूलाई चाहिँ खान उपयुक्त हुन्छ। जस्तै अब युरिक एसिड, दम, बाथ त्यस्ता खालका चाहिँ मान्छेहरूलाई चाहिँ यसको मासु चाहिँ राम्रो हुन्छ। र सँगसँगै चाहिँ यसको मासु भनेको अब भनौँ न अहिले बजारमा चाहिँ जुन अब कुखुरामा चाहिँ एन्टिबायोटिकको प्रयोग व्यापक रूपमा रहेको छ, यसको विकल्पको रूपमा चाहिँ एन्टिबायोटिक फ्री कुखुरा, एन्टिबायोटिक फ्री मिट र अर्ग्यानिक मिटमा चाहिँ यसलाई चाहिँ हामीले प्रमोसन गर्न सक्ने अवस्था रहेको छ। हाम्रो कन्डिसनमा हेर्नुहुन्छ भने हेर्नुहोस्, धेरै चाहिँ ऊन आउने होइन, लगभग 200 देखि 300 ग्राम आउँछ एउटा अङ्ग एउटा खरायोबाट होइन। तर त्यो चाहिँ वर्षको 3 देखि 4 चोटिसम्म चाहिँ ऊन चाहिँ काट्न सक्ने अवस्था छ। त्यही भएर एउटा खरायोबाट आधा केजीदेखि 500, 600, 700 ग्रामसम्म चाहिँ ऊन हार्भेस्ट गर्न सक्ने अवस्था छ। ऊनको लागि र मासुको लागि दुइटै छ होइन। हाम्रो जस्तो देशमा चाहिँ के छ भने केही समय पहिला गार्मेन्ट लगायत ऊनका विभिन्न खालका चिजहरूको राम्रो बजार व्यवसायीकरण चाहिँ भएको थियो। त्यतिखेर चाहिँ हामीले अब केही खरायोको चाहिँ अब व्यावसायिक किसानहरू पनि बजारमा चाहिँ आउनुभएको थियो र उहाँहरूले चाहिँ राम्रो उत्पादन, त्यसै गरी चाहिँ राम्रो इन्कम अथवा राम्रो आम्दानी गर्दै हुनुहुन्थ्यो। तर अब समयसँगै चाहिँ अब त्यो अवस्थाहरू त्यो रहेन। त्यही भएर वैकल्पिक व्यवसायको रूपमा चाहिँ यसलाई मासुको लागि चाहिँ हामीले अहिलेको लागि चाहिँ होइन बढाउँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। र मासुमा चाहिँ यसको राम्रो सम्भावना चाहिँ रहेको छ। बजार भाउ चाहिँ अब यो यसै भन्न सकिँदैन होइन। बजार भाउ भन्ने त्यो बजारको कुरा हो, के कति लिन्छन् ओर्छन्। तर एउटा कुखुराभन्दा चाहिँ होइन, कुखुराको मासुभन्दा त अलिकति यसको चाहिँ प्रोडक्ट भ्यालु एडिसन चाहिँ हुनैपर्छ। हेर्नुहोस्, मेडिसिनल भ्यालु छ, सँगसँगै चाहिँ अर्ग्यानिक मासु हो र सँगसँगै चाहिँ खरायोको मासु हो होइन। यो आफैमा एउटा चाहिँ भनौँ न प्रचार योग्य र यी कुराहरूलाई चाहिँ राम्रोसित प्रचार प्रचार गर्नुपर्ने अवस्था छ। त्यही भएर अब हामीले साधारण अब काहीँ कतै चाहिँ अब खसी बोकाको मासु र चाहिँ कुखुराको मासुको बिचतिर चाहिँ हामीले पार्न सक्यौँ भने किसानलाई चाहिँ राम्रो फाइदा हुने अवस्था छ। हुर्काउने तरिका त सामान्य अब हेर्नुहोस्, त्यति धेरै चाहिँ गर्नु पर्दैन। मैले अघि भर्खर कुरा गरेँ होइन, feeding, housing, breeding, health care लगायतका म्यानेजमेन्टका कुराहरू चाहिँ हामीले गर्नुपर्छ, जसमा चाहिँ हामीले दाना पानीको उच्च स्तरीय तरिकाले चाहिँ व्यवस्थापन गर्नुपर्छ। लगभग दैनिक सरदर 100 ग्राम दाना, 200देखि 300 ग्राम घाँस अथवा 400-500 ग्राम घाँस। तर यसमा चाहिँ अलिकति विचार पुर्याउनु पर्ने कुरो के हो भने हामीले जस्तै अब खाना हुने जुन चाहिँ विषालु घाँस नभएको, विषालु प्रजाति नभएको र खाना हुने घाँसहरूलाई चाहिँ ल्याएर काटेर तत्कालै खरायोलाई चाहिँ खुवाइहाल्नु हुँदैन। सकेसम्म चाहिँ त्यसलाई चाहिँ ओसमा चाहिँ होइन सुकाएर एक दिन, जस्तै भोलिपल्ट खुवाउनु छ भने आजको दिनमा चाहिँ सुकाउने र भोलि बल्ल चाहिँ अघि खरायो माझ पुर्याउने होइन। अनि त्यसले चाहिँ खरायोलाई फाइदा पनि गर्छ, नभए चाहिँ पेट फुल्ने लगायत अन्य विभिन्न किसिमका चाहिँ समस्याहरू खरायोमा देखा पर्छ। खरायोमा सबभन्दा ठुलो समस्या हेर्नुहोस् दुईवटा चिज रहेको मैले देखाएको छु। एउटा चाहिँ यो कोक्सिडी, जुन चाहिँ यो खरायोको विशेष त लिभरमा आएर बसेको हुन्छ, आइमेरिया स्टाइडी, त्यो चाहिँ पानी को सङ्क्रमणबाट चाहिँ हुने रोग हो होइन। त्यही भएर पानीको उपचार गरेर त्यस्तो खालको चाहिँ सङ्क्रमणबाट जोगाउन सकिन्छ होइन। अब सल्फा ग्रुपका ड्रगहरू लगायत प्रयोग गर्न सकिन्छ। त्यसै गरी अर्को समस्या भनेको खरायोमा चाहिँ यो इयर माइट्स, जुन चाहिँ अब कानको लुतो भनेर भनिन्छ, त्यो पनि विकराल रूपमा रहेको छ। त्यसलाई पनि अब साइपरमेथ्रिन र अब तोरीको तेलको मिक्सचर चाहिँ लगाउने, त्यसरी चाहिँ हामीले रोकथाम गर्न सकिन्छ। तर बुझ्नुपर्ने कुरो के हो भने सरसफाइ र जैविक सुरक्षामा चाहिँ हामीले उच्च स्तरीय चाहिँ ध्यान पुर्याउनु पर्ने आवश्यक छ। यदि तपाईँको खोरगोठ सफा छ, तपाईँको व्यवस्थापन राम्रो छ भनेपछि चाहिँ यस्ता खालको सङ्क्रमणबाट चाहिँ हामीले जोगाउन सकिन्छ। एउटा चाहिँ राम्रो वैकल्पिक व्यवसायको रूपमा चाहिँ ल्याउन सकिन्छ। हेर्नुहोस्, सानो ठाउँ भए पनि होइन हामीले राम्रोसित पाल्न सकिन्छ। हाम्रो सहरी एरियामा पनि पाल्न सक्ने सम्भावना रहेको छ। र पाल्दाखेरि चाहिँ खरायो होइन एकदमै धेरै झन्झटिलो किसिमको व्यवसाय चाहिँ यो होइन। एकजना दुईजनाले चाहिँ मजाले 100वटा 200वटा चाहिँ खरायोलाई ह्यान्डल गर्न सकिन्छ र यसले चाहिँ हाम्रो चाहिँ होइन राम्रो आम्दानीको अवसर चाहिँ जुटाउन सक्छ।